गृह नेपाल च्यानलमा चाहिँ हेर्न पाउनुहुन्छ। एउटा अरू भिडियो चाहिँ शिव परियारको, मेरो गाउँले भाइ, के भनौँ अहिलेको चर्चित गायक शिव परियारको त्यहाँ एउटा पोस्टर देखिरहनु भएको छ, फुलमा होइन कतै झारमा छु भन्ने त्यो गजल पनि आज हामीले त्यो चाहिँ निश्चित छ, त्यो हेर्न पाउँछौँ। चान्जीले लिएर आउँदै हुनुहुन्छ। त्यसको साथै अर्को मनोज राजजी, मेरो पुरानो मित्र, अन्जु पन्त उहाँ पनि मित्र हुनुहुन्छ, उहाँहरूको एउटा डुएट गजल सम्झे पनि तिम्रो याद, त्यो पनि हामी भिडियो देखाउने प्रयासमा छौँ। अनि तपाईँहरू सबैलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यो शब्दले यो आभार व्यक्त गर्न सक्दिनँ। जे होस्, नेपाली गजलको लागि, नेपाली सङ्गीतको लागि तपाईँहरू आउनुभएको छ। नेपाली सङ्गीत सुन्ने बानी बसालौँ होइन, नेपाली त्यही भएर हामीले, म अहिले अमेरिकाको बस्टनमा छु, त्यहाँ पनि अहिले यो नेपाली यो भाषा संस्कृतिको लागि चाहिँ हामीले एउटा स्कुल खोलेका छौँ, हिमालयन हेरिटेज कल्चरल एकाडेमी। त्यसमा चाहिँ अब श्याम नेपाली हुनुहुन्छ, सारङ्गी वादक, अहिले उतै बस्नुहुन्छ। शरद गुरुङ, अम्बर गुरुङको छोरा हुनुहुन्छ, उहाँ पनि हामी साथमै हुनुहुन्छ। उहाँहरू मिलेर हामी स्कुल चलाइरहेका छौँ। यो अनि विदेशमा बस्दाखेरि चाहिँ यो साना साना बाबु नानीहरूलाई चाहिँ नेपाली भाषा सिकाउन चाहिँ साह्रै गाह्रो काम रहेछ। त्यो सबैतिर अङ्ग्रेजी बोल्ने, त्यही भएर हामीले चाहिँ हाम्रो भाषा मर्न दिनु हुँदैन भनेर हामीले चाहिँ नेपाली क्लास पनि सुरु गरेका छौँ बस्टनमा, र त्यसको धेरै ठाउँमा त्यस्तो भइरहेको छ। र म जहाँ रहे पनि यो नेपाली भाषा संस्कृतिलाई माया गर्ने मान्छे हुँ र मैले त्यहाँ धेरै साथीहरू पाएको छु माया गर्ने, र हामी नेपाली भाषा संस्कृतिको लागि चाहिँ गरिरहेछौँ। करुण थापा दाईलाई देखिरहेको छु बाहिर, उहाँलाई पनि म सम्झिन चाहन्छु।
लाग्छ अलिकति कुरा बाझिन्छ होइन, बाझ्न पाइन्छ। कुरा मान्छे अगाडि हुँदाखेरि चाहिँ आफूलाई चित्त नबुझेको कुरा भन्नु रे, मान्छे पछाडि हुँदाखेरि चाहिँ खुब प्रशंसा गर्नु रे। अनि कसैले सुनिहाल्यो भने हेर फलानाले त तेरो क्या राम्रो भन्दै थियो भन्दाखेरि त रिस उठेको झगडा गरेको मान्छे भए पनि त्यो दुश्मन भए पनि मित्र बन्छ अरे कि। अब उसको अगाडि कुरा गर्नु पर्यो। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, तिमी साथ भएपछि बिहानी पनि चाहिँदैन। यदि तिमी साथ भएपछि भगवान पनि भइदिए, बिहानी पनि भइदिए, त्यो वातावरण झन् कस्तो हुन्थ्यो होला। सिरिज 2 मा आउनु पर्यो। अन्तिममा आएपछि सुरुमै पाइँदो रहेछ अरे करुणजीले भन्नुभयो। करुणजी, आमा, आमा पछि गुरु। अहिले निकै नै जल्दा बल्दा गायक शिव परियार मेरो नजिक हुनुहुन्छ, खाता लगाउँदै हुनुहुन्छ। शिवलाई उठाइहाल्छु। शिव, अहिले त भिडियोमा पनि देखिनु भएको छ, यहाँ उभिनु न, कमसेकम तपाईँको अनुहार सबैलाई देखाइदिउँ। अनि अहिले के अरे, मात नलाग्ने रक्सी र हात नलाग्ने मायाको के काम रे, युट्युबमा एकदम जल्दो बल्दो आइरहेछ गीत। शिव।
नमस्कार। सहकार्य गर्ने मौका पाएँ। एउटा सुरेशजीसँगको कुरा निकाल्दाखेरि म 2059 सालमा रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा पहिलोचोटि गजलको लिरिक्सलाई आफ्नो सङ्गीतमा कम्पोज गरेर रेडियो नेपालको कम्पिटिसनमा जितेको र 2060 साल वैशाख 4 गते बिहिबार सुरेशजीको रचना, मेरो सङ्गीत र मेरो आवाजमा रेडियो नेपालको स्टुडियोमा पहिलो, हाम्रो जीवनकै पहिलो रेकर्डेड, मेरो जीवनकै पहिलो सिर्जना चाहिँ गजलबाट मैले मेरो साङ्गीतिक यात्रा सुरु गरेको हुँ। र त्यसलाई पनि हामीले यो सङ्ग्रहमा रिमेक गरेर राखेको छौँ। र अर्को एउटा फुलमा होइन कतै झारमा छु भन्ने लिरिक्स पनि छ। म सुरेशजीको बारेमा यति भन्न चाहन्छु, पहिला पैसा नहुँदाखेरि पनि हामी सँगै काठमाडौँको धेरै गल्लीहरूमा धेरै जुत्ता चप्पल फटाएको छौँ यो गजलको सन्दर्भमा। र उहाँ पछि अमेरिका गइसकेपछि उहाँभित्र भएको साहित्यिक चेतनालाई, त्यो गजलको त्यो कुण्ठालाई आजको दिनमा हामीले सरसर्ती हेर्दा कतिवटा भिडियो बनाएको रहेछ, कतिवटा पोस्टर बनाएको रहेछ, ओहो कस्तो पैसा वाला रहेछ, के रहेछ हुन्छ नि। अलिकति ज्यादा व्यवस्थित प्रोग्राम भयो भने त्यो मान्छेको सृजनात्मक कुराहरूभन्दा पनि त्यो मान्छेसँग पैसा कति छ अथवा त्यो मान्छे चाहिँ कुन टाइपको धनी स्ट्याटस यो टाइप पैसा खुब खर्च गरेछ भन्ने हामी सोध्छौँ। तर वास्तवमा सुरेशजीले नेपालमा गजल यो हो, गीत यो हो भन्ने कुरा चाहिँ यङ्स्टरहरूलाई चिनाउने काममा एकदमै सुरुदेखि नै पाइला चाल्नुभएको हो। र उहाँले त्यो आफ्नो सृजनात्मक कुण्ठालाई आज एकदमै भरिपूर्ण नेपाली सङ्गीतको क्षेत्र चाहिँ भरिपूर्ण हुने हिसाबले आज काम गर्नुभएको छ। उहाँलाई फेरि पनि अहोरात्र यो जीवनकालभरि नै साहित्यिक रूपमा उहाँको सृजनात्मक पाइलाहरू अगाडि बढोस्।
मेरो हृदयदेखि नै शुभकामना छ। र फेरि पनि एकचोटि सम्पूर्ण आदरणीय रेस्पेक्टेड सर्जक कलाकारज्यूहरूलाई मेरो नमन र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आदरणीय कलाकार दाजुहरूलाई मेरो हार्दिक नमन छ। नमस्कार, thank you.
Okay, तिमी साथ भएपछि यो गीत गजल सङ्ग्रह आज यति बेला सार्वजनिक भएको छ। यहाँहरू सबैको माझमा अब मिडियाकर्मीहरूले यसलाई सहयोग गरिदिनु होला, श्रोतागणहरूले यसलाई मनन गरिदिनु होला, किनकि यो एउटा गजल सङ्ग्रहले सुरेशलाई पनि हौसला दिनेछ। अझ यस्ता गजलहरू आइरहन्, नेपाली श्रोताहरूले राम्रा राम्रा गीत सङ्गीतलाई श्रवण गर्न पाइरहनुहोस्। र साथमा पुष्कर कार्कीजीलाई पनि अनुरोध गर्दछु, उहाँलाई तपाईँहरूले म्युजिक भिडियोमा देख्न सक्नुहुन्छ। पुष्करजी एकदमै सङ्गीत पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ र अहिले बच्चाहरूलाई, विद्यार्थीहरूलाई सिकाउनु पनि हुन्छ। मदन गोपाल म्युजिक भिडियो तथा मुभीमा पनि एक्टिङ गरिसक्नुभएका पुष्प खड्काजी हुनुहुन्छ नि? ओके, पछाडि अहिले पछिल्लो समयमा चर्चा निकै कमाउन सफल। ओके पुष्पा। आँचल शर्मा पनि देखिनु भएको छैन। ओके, रोशनीले यो नाम दिनुभयो, कसको होला त? तिमी साथ भएपछि अरू कोही चाहिँदैन। अब आमा र गुरु नै सबैभन्दा ठुलो हुन्छन् क्यारे होइन? अनि आमा र गुरुले नै आफ्नो छोरालाई यो मायाको चिन्ह प्रदान गरिदिनु हो कि? यो गजल सङ्ग्रह विभिन्न स्टुडियोहरूमा रेकर्ड भएको छ, विभिन्न अरेन्जरहरूले गर्नुभएको छ, विभिन्न सङ्गीतकारहरूले यसमा सङ्गीत दिनुभएको छ। यसको पर्दा पछाडि धेरै कामहरू छन्, जस्तो फन्ट लेख्ने काम हुन्छ, डिरेक्सन लेख्ने, कति धेरै पछाडिको कामहरू हुन्छ होइन। तर मिक्सिङ गर्ने, मास्टरिङ गर्ने, प्री मास्टरिङ गर्ने काम सबभन्दा महत्त्वपूर्णमा आउँछ। चन्द्र चौधरीले यी सबै गीतहरूको प्री मास्टरिङ गर्नुभएको छ। चन्द्रजी हुनुहुन्छ? रेकर्डिङ गर्दै हुनुहुन्छ।